10 बीको विद्यार्थी मनिका लामिछाने आफ्नो ग्रेड सिट प्राप्त गर्दै यहाँ अभिभावक हुनुहुन्छ। तपाईँको नाम चाहिँ के हो?
मिरा लामिछाने।
अनि छोरीले कस्तो नतिजा ल्याएको रहेछ त, हेर्नुभयो?
छोरीले यसपालि राम्रै नतिजा ल्याएको रहेछ, खुसी लाग्यो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
सरहरूलाई पनि 4 जिपिए ल्याएको
कुन जिपिए ल्याएको रहेछ अहिले, हेर्नुभयो? 4 जिपिए। ल, एकदम बधाई छ तपाईँलाई। ल हस्। सीको अभिभावक पनि आइरहनु भएको छ यहाँ। ल, तपाईँ अभिभावक आज रिजल्ट लिन आइरहनु भएको छ। कति क्लासमा पढ्छ नानी?
6 क्लासमा।
सिक्समा। के नाम हो?
हजुर, अङ्कित पौडेल।
कस्तो आयो त अहिलेको नतिजा, कस्तो आइरहेछ?
ठिकै छ उसको अब पढाइ अनुसारको न।
कति जिपिए आयो अहिलेको रिजल्टमा?
3.7।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब खासै आफूले सोचे जस्तो त भएको छैन, र पनि सन्तुष्टि छु।
भनेपछि यो नतिजाले सन्तुष्टि हुनुहुन्छ।
हजुर,
अब के गर्नु पर्यो अझ उसलाई स्तर वृद्धि गर्नको लागि, अथवा के गर्ने तपाईँको, कसरी अगाडि बढाउन सकिन्छ त?
अब अलिक त अब स्ट्रिक्टली गरिदिनु पर्यो स्कुलमा पनि केयर गरिदिनु पर्यो।
हजुर,
अब घरमा त आफूले गर्नै पर्यो, यता केही छैन हामीले।
भनेपछि अभिभावकहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ अरू अभिभावकको लागि?
अब रिजल्ट राम्रो हुनुमा स्कुलको मात्रै हात हुँदैन, हाम्रो पनि अभिभावक पनि हात हुन्छ। अब त्यही हो, हामीले पनि सक्दो प्रयास छोराछोरीलाई राम्रै बनाउनुतिर लागौँ, सरहरूले पनि त्यसमा साथ दिएर अघि बढाइदिनु होला।
भनेपछि अभिभावक, शिक्षक अनि विद्यार्थी सबैको भूमिका हुने रहेछ होइन?
हजुर हजुर,
विद्यालयलाई के भन्न चाहनुहुन्छ?
विद्यालयलाई त अब के भन्नु र, अब ठिकै छ, राम्रै छ अहिलेसम्म त। विद्यालयले गरेको उन्नति प्रगति देखेर नै हामीले पनि यो स्कुलमा ल्याएको हो।
हजुर, पहिले कुन स्कुल पढ्दै थियो बाबु?
हाम्रो पहिले त इन्चुली।
हिन्चुली।
हजुर
भनेपछि राधिकामा आएपछि जे होस् राम्रै प्रगति गरिरहेछ।
हजुर, अब बोर्डिङ भनेको थोरै विद्यार्थी हुन्छ, त्यसमा कम्पिटिसन हुन्छ, धेरै रटान हुन्छ। अब सरकारी स्कुलमा अलि त्यस्तो हुँदैन, धेरै विद्यार्थीको सामुमा कम्पिटिसन हुन्छ।
हजुर,
त्यसमा पनि यति मार्क्स ल्याएर आफ्नो नतिजा प्रकाशन गरेकोमा खुसी नै छु।
ल धन्यवाद तपाईँले आफ्नो विचार राख्नुभएकोमा।
हस् धन्यवाद।
हस्। राधिकामा 8A मा पढ्ने विद्यार्थी आफ्नो परिचय आफै दिने। ल भन त, आफ्नो नाम के हो?
नमस्कार, मेरो नाम कुसुम महतारा। म यसै राधिका मा.वि.उर्लाबारी-६मा अध्ययनरत छात्रा। म अहिले चाहिँ कक्षा 8 कमा पढिरहेको छु।
अनि तिमी कति कक्षादेखि यो स्कुलमा आएको?
म 5 कक्षादेखि।
अनि कस्तो लागिरहेछ स्कुलको पढाइ?
मलाई चाहिँ सोचेभन्दा धेरै नै राम्रो लाग्यो।
हो, पहिले कुन स्कुलबाट आएको नानी?
म पहिले यता दुर्गापुर शिशु शिक्षा सदन अङ्ग्रेजी विद्यालय।
यदि टाढाबाट आइरहेको छौ त्यही पनि सुविधा यातायातको कस्तो छ?
अहिले चाहिँ पहिले चाहिँ त्यस्तो बसको सुविधा थिएन, तर अहिले चाहिँ विद्यालयमा तिन तिनवटा बसको सुविधा भएको छ।
हजुर, एकदम खुसी छौ।
त्यसमा म धेरै नै खुसी छु।
अहिलेको नतिजा जुन आयो नि 8को, तिमी कुन जिपिए ल्याउन सफल भयो?
म चाहिँ अहिले 4 जिपिए ल्याउन सफल भएको छु।
भनेपछि 4 जिपिए ल्याउन खुसी, कतिको खुसी छ भइरहेको छ अहिले?
मैले त 4 जिपिए ल्याउँछु भनेर सोचेको पनि थिइनँ। मैले 4 जिपिए ल्याएँ, म त एकदमै खुसी छु।
ल, हाम्रो स्कुलको तर्फबाट, राधिका माविको तर्फबाट पनि तिमीलाई धेरै धेरै बधाई शुभकामना छ। आगामी दिनमा अझ सफलता प्राप्त गर्नु है।
हुन्छ, धन्यवाद।
ल, के भन्न चाहन्छौ अन्तिममा स्कुललाई?
हाम्रो राधिका प्यारो राधिका।
ल, thank you. ल, ओके। अनि
म 8।
राधिकाको कुन सेक्सनमा?
ए।
8A मा। अहिले कति आयो नतिजा?
3.8।
3.8 जिपिए आयो। क्लास 88 आयो।
88।
अहिले क्लासको ऱ्याङ्कमा कति आयो?
थर्ड।
थर्ड आयो। ल, यसै क्रममा अभिभावक पनि आउनुभएको छ। तिम्रो नाम के हो?
शिक्षा बराइली।
शिक्षा बराइली। ल, अभिभावक के भन्नुहुन्छ यस सन्दर्भमा तपाईँको विषय?
नमस्कार, म जितेन्द्र बराइली, मेरो छोरी शिक्षा बराइलीको अभिभावक म र म यसै विद्यालयको पूर्व विद्यार्थी पनि हो र म आफू पनि टिचिङ पेसामा सम्बन्धित छु र म इलाम पढाउँछु, इलाम हो, म सम्बन्ध छु र अहिले छोरीको पहिलो त्रैमासिक परीक्षाको नतिजा आज प्रकाशन भएको छ।
हजुर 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 हजुर। कहाँ पढाउनु सरले? हजुर हजुर।
नतिजा हेर्दा ठिकै छ, राम्रै छ। 3.88 जिपीए ल्याएकी छन् र समग्रमा अब क्लासमा तेस्रो भन्ने कुरो आइराखेको छ।
हजुर,
खुसी लागेको छ। अब राधिका माध्यमिक विद्यालय
पहिले योभन्दा अगाडि कहाँ पढ्थ्यो नानी?
योभन्दा अगाडि सर उर्लाबारी लिटिल एन्जल स्कुलमा पढेको हो।
हजुर हजुर,
त्यहाँ उनीले 4सम्म पढिन्। त्यस पछाडि क्लास 5देखि नियमित रूपमा उनी यहीँ बसेर पढिरहेको
भनेपछि अहिले कस्तो देखिरहनु भएको छ त विद्यालयमा? अहिले आइराख्दा, राधिकामा पढिराख्दा विद्यार्थीहरूको चाहिँ कस्तो छ स्थिति? सुधार उन्मुख छ अथवा यहाँ भने जस्तो सोचे जस्तो रिजल्ट, अन्य क्रियाकलापहरू कस्तो पाइरहनु भएको छ?
छ। ठिकै छ सर। अब अहिलेसम्म त अब नानीहरूले बताएअनुसार यहाँको पढाइअनुसार राम्रै लागेको छ। जहाँसम्म सुधार उन्मुख छ।
हजुर,
पहिले हामीले पढ्दा भन्दा होइन, अहिले अब विद्यार्थी सङ्ख्या पनि धेरै छ, भौतिक संरचना धेरै भएको छ, राम्रो छ होइन। उर्लाबारी बेलुका अथवा यो क्षेत्रकै एउटा नमुना विद्यालय राम्रो छ होइन।
भनेपछि विद्यार्थीको नतिजामा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ। अब विद्यालयलाई थप सल्लाह सुझाव के छ तपाईँहरूको अभिभावकको, अरू अभिभावकलाई के भन्न चाहनुहुन्छ?
ठिकै छु सर। अब के भन्छ भने अब राधिका माध्यमिक विद्यालय यो क्षेत्रको एउटा नमुना विद्यालय हो र अरू अभिभावकलाई पनि अब सर्वसुलभ शुल्कमा गुणस्तरीय शिक्षा यहाँ प्राप्त गर्न सकिन्छ, त्यही भन्न चाहन्छु। आफ्नो अभिभावक, आफ्नो नानी बाबुहरू महँगो शुल्क तिरेर भन्दा यहाँ ल्याएर पढाउँदा शुल्कमा पनि बचिने, एउटा पछिसम्मको राम्रो हुने छ।
हजुर,
ल्याउन अनुरोध गर्छु म अभिभावकहरूलाई।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो रचनात्मक सुझावको लागि। हवस्।
हवस् सर।